अब चाहिँ म पोचा लाउँदैछु, आउनुहोस् हेर्नलाई। यस्तो हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई स्नेहा छेत्री ब्लगमा। आज चाहिँ साथीहरू म धेरै दिनपछि ब्लगमा आएको छु, किनभने अब त्यस्तै त्यस्तै भइरहेको छ। म चाहिँ अब कन्टिन्यू त दिन सक्दिनँ, धेरै दिनपछि आएको छ। यहाँ देख्न सक्नुहुन्छ सुशीला पनि छे मेरो साथमा
कौन है ये लोग? कहाँ से आते हैं ये?
चाहिँ।
नमस्ते साथीहरू, स्नेहा छेत्री ब्लगमा स्वागत छ हजुरहरूलाई।
बल्ल बल्ल बत्ती बलिरहेको, अहिले त बत्ती नबलिरहेको कस्तो देखाइहाल त बत्ती बाल्ने।
राम्रै देखेँ।
म चाहिँ धेरै दिनपछि आएँ साथीहरू। अब के गर्नु त है, बाबुलाई खाजा खुवाउनु जानु छ, ए खाजा दिन जानु छ 3:20मा, 12 बजे त खाजा दिएर त आइयो साथीहरू। ओहो धेरै दिनपछि गरेर हो क्या, हात त फतक्कै गल्यो त मेरो त। सुशीला नि ठाउँ चिराएर बसिरहेको थियो, अहिले त फेरि हटाइ के हाँस्या मुसु मुसु। कति बज्यो? 2:30 हो कि कति भयो जस्तो लाग्छ मलाई।
40 हुन लाग्यो।
40 हुन लाग्छ कि 3:15मा जानु, 3:15मा जानु छ। गएर बाबुलाई के दिने बिस्कुट किन्दैछु ओरियो। अघि नै त हलुवा र फलफुल खुवाएर आएको, ड्रागन फ्रुट लिएर गएको त त्यहाँ अरू अरू बच्चाले के भनेको थाहा, वा ड्रागन फ्रुट, ड्रागन फ्रुट एक अर्कामा के भन्यो,
एकअर्कामा त्यस्तो भनेको
एक अर्कामा के एक अर्कामा त्यस्तो भनेको, ओइ ड्रागन फ्रुट ड्रागन फ्रुट। घरहरू साथीहरू के गर्ने, जति सफा गरे नि हुन्न नि। अहिले चाहिँ च्याट्टै बनायो, भोलि बिहान त्यस्तै हुन्छ मेरो घर। के भयो के भयो, हुन त ढिलो सफा गरे नि होला, जहिले पनि ढिलै हुन्छ घर नि। भिडियो त अनिराख्नु उता पनि साउन्ड सानो गरेर। के गर्ने साथीहरू, डेली भ्लग बनाउँछु भनेको खै केले नदियो केले नदियो, किस्मतमै छैन जस्तो छ भ्लग बनाउने, बनाएर हाल्नलाई। यसो मनोरञ्जन गरौँ न त जिन्दगीमा भ्लग बनाएर, अरूको भिडियो मात्रै कति हेर्ने, आफ्नो पनि भिडियो हेरौँ भनेर भ्लग सुरु गरेको हेर्नु साथीहरू। भ्लग सुरु गरेको कति महिनापछि मलाई बिरामी भयो, बिरामी भएर त्यस्तै भयो। अनि नगर्दा नगर्दै फेरि गर्नै मन नलाग्ने भिडियो, यसो आज त बनाउनु पर्छ क्या हो भनेर सोच्यो, फेरि झ्याउ लाग्यो, होइन भएन भोलि बनाउँछु, ए भोलि गर्छु भन्दा भन्दा को भेना जस्तो लाग्यो भएन। यत्रो दिन भयो साथीहरू, के गर्ने। अस्ति झन् ए सासको बर्थडेको झन् कस्तो भएछ नि, कुनै चाहिँ सेतो भएछ एडिट गर्दाखेरि, कुनै चाहिँ कालो भएछ, राम्रोसँग एडिटै नभएछ। गर्नु त गरेँ कस्तो कस्तो के, कति धेरै दिन भयो नि त एडिट नगर्ने, भ्लग नबनाएको त बिर्सेछु मैले त, कहाँ कहाँ के के गर्ने सब बिर्सेछु। सम्झिँदै बनाउँदै सम्झिँदै बनाउँदै गरेको, त्यही भएर कुनै सेतो कुनै कालो भएछ साथीहरू।
हात चाहिँ गोरो देखियो त। हात
मात्रै कालो देख्यो त गोरै छ नि त मेरो। ल जानुहोस् अब चिया पकाउनुहोस्, मलाई ढिलो हुन्छ फेरि, अब फेरि हतार हतार हुन्छ।
कसरी जाने होला साथीहरू, खुट्टा दिँदैन मेरो के हातले।
ल ल चिया पकाउनु जा। अब चाहिँ सुशीला चिया पकाउनु जान्छ। मेरो चाहिँ यस्तो छ कोठाको हालतहरू पनि मिलाउनु पर्छ, हेर्नु न साथीहरू, सफा गर्न छ। अनि कस्तो हेर्नु न साथीहरू, यस्तो डन्डीफोर आएर है निचार्यो, दागै दाग दागै दाग भएर के गर्ने होला है मेरो यो डन्डीफोरलाई। कस्तो फेसै नराम्रो भएको, यति नराम्रो भएको मेरो फेस, आमा कुरै छोडिदिनु। अनि मैले चाहिँ यहाँ रुबीलाई जति जताततै हगेर यस्तो बनाइदिएको रुबीलाई चाहिँ हेर्नु यहाँ कतिखेर निस्किनु जस्तो भयो। रुबी, आइ रुबी, रुबी यहाँ भित्र नदेखिँदो रहेछ। अनि त्यसलाई चाहिँ मैले त्यहाँ घर बनाइदिएको कि आफ्नो स्टाइलले। अनि बल्ल अहिले आनन्द भयो, नै त यतै हग्ने उतै हग्ने, त्यो चरा पाल्ने काम पनि काम त ठिक लागेन मलाई चाहिँ। म चाहिँ सोचिरहेको छु कि क्यामेरा कहाँनिर राख्ने होला भनेर, किनभने मेरो यहाँ कामै काम छ। सुशीलालाई चिया पकाउनु जा भनिहालेँ, अब त्यसले चिया पकाएर भ्याउँछ अनि त्यसरी खिचिदिन्छ। के गर्ने है त? के भयो?
खुट्टा झिन्नाको यो डेक्ची लिएर जानु पनि नुहाउनुलाई है, खान तरकारी नुहाउनु।
हँ? मेरो किचनको हालत यस्तो छ, लैजा नि त तर्जमा के। अब म चाहिँ साथीहरू चिया खान्छु पहिला, अनि बल्ल सफा गर्नु पर्यो। कहाँ राख्नु त यो क्यामेरा? क्यामेरा राखेर यसो काम गर्न पाइने भने त काम त भ्याइन्थ्यो होइन। यहाँ यस्तै राख्ने ठाउँ भयो त। हाम्रो चाहिँ बाहिर यसरी लुगा सुकाउने ठाउँ हेर्नु। तिहारको बेलामा चाहिँ पाइएन फुल, अहिले चाहिँ यसरी फलायो हेर्नु साथीहरू। अलिक देखिएन क्या हो, चुक्रै खोल्नु पऱ्यो यार। ए याद ओह, तिहारको बेलामा चाहिँ फेरि फुलै थिएन, अहिले चाहिँ नचाहिने बेलामा चाहिँ फुलै फुल। यो त तिहार भएको एक हप्ताबाट त यो ठुल्ठुलो भइसकेको थियो, एक हप्तापछिबाट त। तिहारको बेलामा चाहिँ यत्रो कोपिला थियो, माथि घरभित्र आमाले लाउनु भएको हो। यसलाई चाहिँ यहाँ राख्दा कस्तो होला, म देखिन्छ कि देखिन्न होला। यहाँ राखेर भ्लग बनाउनु पऱ्यो कि यस्तो नि, काम पनि भ्याइन्छ नि त साथीहरू। के गर्नु, धेरै दिनपछि गरेको भएर होला यस्तो हात गलेछ साथीहरू। आमा यता छेकिएर छेकेन नि, यस्तो हात गलेको छ मेरो। यस्तो सासलाई उ त्यो के अरे के भन्छ अरे फलफुल लैदिएको थिएँ, यहाँनिर देखिन्छ कि बरु म चाहिँ त्यत्रो फेरि भिडियो गरेकै भएन नि। ल साथीहरू देखेको देखेन है, अन्न धुन्न अब एकचोटि हेरौँ है साथीहरू। साथीहरू सुशीलाले चिया पनि पकाएर ल्याइ, कस्तो जिङ्ग्रिङ्ग देखाएर छ नि भन्नुपर्छ अहिले, कस्तो जिङ्ग्रिङ्ग देखाएर छ मेरो। नबोली चिया देख्न सक्नुहुन्छ साथीहरू। अब चाहिँ चिया खान पर्ने हुन्छ।
उताको चिया यता कफी हालेको बोरेलो मिठो।
अब चाहिँ चिया खान पर्ने हुन्छ साथीहरू। चिया खाएर बाबुलाई फेरि बिस्कुट पुऱ्याउनु जानुपर्ने हो, यो सामान नै एकछिन। ल ल खा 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 खा, कस्तो छ चिया?
मैले पकाउने यहाँलाई
अब तैँले पकाए पनि त अनि तँलाई थाहा हुनु पऱ्यो नि त, आफूले पकाए पनि मिठो हुनु पऱ्यो नि त नि।
कफी हालेको मिठो
कफी नहाले भने चाहिँ मिठो हुन्थेन।
हुन्छ।
ट्याक्क यसरी राखेर खिच्ने ठाउँ भयो त है। मलाई कपाल चाहिँ बाँध्नु पऱ्यो फेरि एकचोटि। यहाँ नुहाउनु पाइनँ, यहाँ कति चाया परेको मेरो कपालमा, चाया चाया देखिहाल। देखेँ
देखेन यसो गर्ने यसो
भयो गर्दिनँ
किन अनि अघि चाहिँ दिङदिङ्ग देखेन नि
यस्तो होइन, यस्तो कि यस्तो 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 भएर चाहिँ यस्तो यस्तो
भएको कपाल कहाँ लैजाने पछि
पछि। ल साथीहरू अब चाहिँ चिया खाएर भेट्नु पर्ला। अब चाहिँ हामी चिया खान्छौँ।
के आएन बोल्नु।
होइन धेरै दिनपछि गरेको भएर ल के बोलौँ के बोलौँ के बोलौँ भए, अब चिया खाएर भेटेर। ल साथीहरू हामी चाहिँ खाजासाजा खाएर नि मैले सासलाई स्कुलबाट ल्याइसकेँ। खाजा खाएपछि गर्छु भनिसकेँ, फेरि ए भ्लग बनाउँदा बनाउँदा छोराले लिन जाने बेला हुन्छ, अनि त्यही भएर मैले चाहिँ सासलाई लिएर आएपछि अब यहाँ बल्ल भ्लग सुरु गरेछु। म चाहिँ साथीहरू यहाँ बढाउन लाग्यो। यो लुगा चाहिँ लुज भएको कि, वास्तवमा भने यो लुगा मेरै हो, तर लुज भएको के, अलिकति वेट घटेको नि त मेरो हल्का फुल्का, त्यही भएर लुगा पनि लुज भएको। पहिले यो ठुलो थियो सिलाउँदाखेरि नै, यो लुगा चाहिँ सिलाउँदाखेरि नै ठुलै थियो लुगा, अनि अहिले झन् ठुलो भएको कि साथीहरू। लुगा धुन छ, सासलाई लिएर आएँ। यो पुरै आँगनहरू बढाउन पर्ने हुन्छ। यहाँदेखि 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 यसरी गएर यो सबै बढाल कुरा गरेर अनि यो पोचा सोचा लगाएर के अरे अनि लुगा धुन साथीहरू।
कामै काम छ, सुशीलालाई बोलाएको छु। यहाँ क्यामेरा समात्दैन, अब क्यामेरा समात्दै काम गर्दै गर्नु त मिल्दैन नि त, त्यही भएर। अनि त्यो चाहिँ टोइलेट गएछ। यहाँ हेर्नु, यो के यो ज्याकेट के चप्लङ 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 के अरे को कोलाई थाहा है, चोपेर मात्रै सुकायो भने चाहिँ केही पनि नहुँदो रहेछ, निचारेर सुकायो भने त पुरै त्यो भुवा सुक्दो रहेछ के। सुशीला आइसकी ल यो समात त हातै गऱ्यो। म त धेरै दिनपछि भ्लग बनाएको भएर होला है। यो पुरै आँगन बढाएर पोचा लगाएर लुगा धुन मैले देखाइसकेँ, देखाउनु त यता आइसक्यो अब साथीहरू। म काम गरेको देखाउँछु, के गर्नु त होइन, अरू के गर्ने त, भित्र के काम हुन्छ त, म कहाँ जाऊँ त भ्लग बनाउनु लागि होइन। घरै बढाल्यो, घरै पोचा लगायो, देखायो। सनराइज स्कुल चाहिँ यहीँ नजिकै छ क्या साथीहरू। के गर्ने अब, यता यता पढाइहाल्यो, यता नजिक भयो, अब फेरि ए यता यता सरेखा, यता नजिक भयो भने यता पढाउने कुरो भएन, पछि म उतै जान पनि सक्छु। चिनिरहेको जानिरहेको होइन। सनराइज बोर्डिङ चाहिँ नजिक छ, तर मलाई त के हो त्यही आज चाहिँ ठिक लाग्छ। सानैबाट अब त्यहाँ म्यामहरू पनि चिनेको नि त सबैजना, सबै म्यामहरूलाई चिनेको छु, त्यही भएर मलाई त्यहाँ सजिलो लाग्छ कि आदर्श बोर्डिङमा चाहिँ। अनि पछाडि जानु पर्ने हुन्छ भने चाहिँ बढाल्दै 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 बिहान उठेर बढाल्दिनँ कि साथीहरू म, किनभने बिहान त भ्याउँदै भ्याउँदिनँ कि, चाँडै उठ्न पनि नसक्ने जाडो भएर है, चाँडै उठ्न सक्दैन। अनि उठेपछि बाबुलाई भात पकाउने, दाल भात पकाउने, बाबुलाई खुवाउने, स्कुल पठाउने गर्दा गर्दा बिहान काम गर्नु भ्याउँदिनँ। त्यही भएर मेरो चाहिँ यहाँ बेलुका बढार्ने, बरु बेलुका ससुत्त सफा गरेर सुत्यो, अनि यति बढाइसकेपछि बिहानसम्म ढुक्क। मेरो चाहिँ पहिला पहिला म बिहान बिहानै उठेर बढाल्थेँ, यहाँ होइन उता पहिला बसेको ठाउँमा, तर यहाँ चाहिँ म अलिक उतै भएको छु कि गर्दिनँ कि बिहान उठेर। भित्रबाट बाहिर निस्किन मन लाग्दैन, त्यहीँ भित्र ब्ल्याङ्केटबाट बाहिर निस्किन त के अरे ननिस्किन पऱ्यो भने जस्तो लाग्छ। अब त पनि बोल्नु त के, म मात्रै कत्रो कत्रो बोल्ने त, बढालेको मात्रै कति हेर्ने।
एकछिन साथीहरू, यहाँ बेच्ने मान्छेहरू आएछन् नि त, अनि आवाज डिस्टर्ब हुन्न।
के भयो बोल न, के भयो?
बढाउँदैछ साथीहरू हाम्रो स्नेहले चाहिँ।
अन भइसक्यो।
अनि कतिको जाडो छ तपाईँहरूको घरतिर?
ल साथीहरू
हाम्रो त यता जाडै छ साथीहरू।
अलि माथि, अलि माथि होइन, यस्तो के अब यस्तो डिम्पल खन्ना देखियो,
डिम्पल खन्ना रे, डिम्पल खन्ना रे।
डिम्पल खन्ना।
हाम्रो त यतातिर जाडै छ, तपाईँहरूको कतिको जाडो छ?
जता पनि जाडै हो नि, जाडो महिनामा जता पनि जाडै हो नि, यतातिर जाडो छ उतातिर गर्मी छ कि भन्ला।
होइन होइन, यता अलिअलि जाडो छ, तपाईँहरूको घरतिर कतिको जाडो छ कमेन्ट गर्नु होला भन्न खोजेको। हाम्रो यसमा चाहिँ खै डाले भुतुक्कै हुन्छ म बोलेको देखेर, त्यही भएर मलाई बोल्न मन लाग्दैन कि साथीहरू, यसलाई बोल्न दिनुपर्छ, के गर्नु।
भरे फेरि तेरो बोली मन पराएर मेरो भ्लगमा तँलाई खोजेको खोजे गरेको तँलाई कहाँ खोज्छ त मतिर। ल कहिले कहाँ पुगे हुन्छ, कहिले डाँडा कालिका, कहिले मनोकामना, कहिले घुमाएको भएर पुगे हुन्छ, अनि म कहाँ खोज्नु जानु त। त्यही भएर मेरै बोली मात्रै सुन्नुहोस् भन्न चाहन्छु कि मैले साथीहरूले, मेरो साथीहरूले।
देख्नु साथीहरू कति डाहा गर्छ म बोलेको, मेरो भोइस देखेर एकदम जलन हुन्छ हाम्रो स्नेहा चाहिँ
भोइस देखेर चाहिँ होइन साथीहरू, कसरी कस्तो अप्ठ्यारो गरेर घुमाएको हो भनेको के, यस्तो गर्न यस्तो भयो है, आफूतिर देखाउँदा यसरी देखायो, अनि यस्तो फलक्क यसरी घुमाउने हो के, एउटा हात साटुन्जल त घुम्दैन क्यामेरा भने ल।
सुनेर सुनेर। अनि काट्ने हो नि त, अनि एडिट गर्नु परेन, मिलाउनु पर्यो,
अनि एडिट गर्न कति झ्याउ हुँदैन हामीलाई,
झन् झन् त्यसमा दिमाग लाउने हो नि त। अनि जति एडिट गर्न जाने त्यति राम्रो भ्लगर गर्ने मान्छेलाई।
के भयो
ऊ यहाँ बढाइरहेको मान्छेलाई देखेर टाउको चिलायो साथीहरू। उनीहरू अलि निहुरी न, अनि बल्ल पो एक्सर्साइज हुन्छ। त्यो त के गरे त्यो त केही कुरा सिकाउनु हुन्न साथीहरू यसलाई।
ल, बढालेको मात्रै कति हेर्ने, अब एकछिनपछि भेटौँला।
साथीहरू बरालेर भ्याएँ, अब चाहिँ म पोचा लाउँदैछु, आउनुहोस् हेर्नलाई।
देख्नु भएको छैन भने आउनुहोस् हेर्नलाई। देख्नु भयो यस्तो देख्नु भएको भने कमेन्ट नगर्नु होला, पोचा लगाएको देख्नु भएको छैन भने कमेन्ट गर्नु होला।
मेरो पोचा लाउने दृश्य के गर्ने, मेरो दिनमा यस्तै छ। अरूले बिहान लाउँछ, म रातिको बेला लाउँछु। घर बिहान होला,
घाम डुब्ने बेला
अमेरिकातिर त बिहान त होला, ठिकै त हो नि है, के मतलब त राति।
यहाँ हो कोही पनि छैन होला यस्तो ब्लग। अमेरिकन तिनीहरूको समयमा हिँड्ने यो मान्छे
अमेरिकातिर त बिहान होला, त्यही भएर अमेरिकाको टाइममा हिँड्छु म त साथीहरू।
ट्याममा
मलाई बिहान उठेर पोचा लगायो भने अमेरिकातिर त रात परेको हुन्छ नि त, पाप लाग्यो,
मान्छे सुतेको हुन्छ।
पाप लाग्छ जस्तो लाग्छ मलाई त, भगवान्ले रिसाउँछ जस्तो लाग्छ अमेरिकाको टाइममा। किनभने एकचोटि त अमेरिकाले यहाँ किन्न लगाइसकेको थियो नि त, एमसिसी हुन लागिसक्यो, त्यही भएर पहिल्यैदेखि शासन चलाएको कि मैले।
तपाईँहरूले पनि त्यही गर्नु होला भयो।
के थाहा न अमेरिकाले पो किनेर हावाले उडेर लान्छ कि पनि नेपाललाई। फेरि मलाई झुटो सराउनु मान्छेहरूले, यही एउटा रहेछ अमेरिकाले किने हुन्थ्यो भन्ने।
होइन, ट्याम ट्याममा हिँडेको भने पो त चलेको। एक त इङ्ग्लिसै बोल्न पर्ने भएको थियो है, पोचा पनि यस्तो लड्को खै चिलिक्कै टर्किन्छ। अब लड्छ क्या जस्तो हुन्छ है। पछाडि फर्की त। अनि यहाँ चाहिँ पोचा लगाएको छ किनकि
अब पोचा लाएर अनि भित्र गएर यति लुगा धुन साथीहरू, एक बाटो लुगा धुन के गर्ने, यस्तै छ मेरो डेली लाइफ। अब डेली लाइफ पोचा लगाएको देखाउने कुरो भएन। अब के देखाऊँ त भनेर तपाईँहरूलाई भिडियो के देखाऊँ भन्दा भन्दा भिडियो बनाउने केही पनि उतै हुँदैन, के देखाउँ त मैले ल भन्नु साथीहरू। कताको धोती हो क्या भुतुवा,
यो भन्टा अहिलेसम्म मरेन
त्यसलाई त मरेकै चिन्ता है।
होइन। कति वर्ष भयो नि त हिँडेको देखेको।
कहाँ होला है घर,
मान्टागे चाहिँ मागेर चाहिँ खाँदैन नि त यो भैया, काम पनि गर्दैन, जसले दिन्छ बल्ल खाने हो।
काम गर्छ त्यस्तो त हुन्न हो यहाँ होइन। अनि रात परेपछि सुत्ने पेटीतिर, फेरि हिँड्ने जिन्दगी भैयाको हो न त, चोरेर खानु हो त्यसै ठिक है।
यहाँ यस्तो खाले पोचा खोलेर लाउँछ। साथीहरू चाहिएछ भने बोलाउनु होला, सम्पर्क राख्नु होला,
म जस्तो पोचा लाउन पर्फेक्ट भएको मान्छे को होला यो संसारमा
बोलाउनु होला साथीहरू।
साथीहरू? महिनाको सिर्फ 25,000,
रिजेक्ट
तर यो थाहा 1,25,000, यो थाहा 1,25,000,
पछाडि भन्न।
1,25,000 अगाडि 1 लाख भनेको क्या होइन। यस्तो चकाचक पारिदिन्छु 1,25,000 पायो भने त।
हेर्न सक्नुहुन्छ यस्तो चकचक
कमिलाले यता ध्यान, कमिलाले हगेको पनि पुछिदिन्छु मैले।
मच्छरले होला नि।
कमिला सानो के सानो घिउ कमिला,
ए अनि नाम पनि लिनु त अनि कमिला त कमिला। अब
घिउ कमिलाले हगेको पनि पुछिदिन्छु मैले। यहाँदेखि साथीहरू बाटोमै सरेछु अहिले म, घ्याउ घ्याउ गाडी हिँडेको हिँडै, गाडी हिँडेको हिँडै, मान्छे भन्दा धेरै गाडी बोल्छ मेरो भ्लगमा।
जाडो पनि कति चाँडो रात।
अब साथीहरू बाहिर काम भ्याइयो, अब यहाँ भाँडा पनि धुन ह अनि कपडा धुन ह। हेर्नु हुँदैन, हेर्नुहोस् है त मेरो कपडा कति छ। ट्याक्क 5 बजे, 5 बज्न लागेको है सुशीला, 5 बज्न लाग्यो। लुगा यत्रो लुगा धुन छ साथीहरू, कतिखेर धुने हो मैले लुगा। बाहिर काम भ्याएँ, पहिला भाँडासाँडा धुन्छु। ए ल न हाल्छु त्यहाँ, के आउँदैन ल म हाल्छु त्यहाँ। यसलाई भात दिन्छु पहिला रुबीलाई। दुध छैन छैन है,
चिया पकायो सबै। रुबीको चाहिँ हेर्न सक्नुहुन्छ राजाको पारा छ, राजा।
मैले देखाइसकेँ राजालाई। ल यसरी राख्थेन क्या, मलाई एकदम माया लाग्छ है यहाँ थुनेर राख्नलाई। साह्रै हगेर के जतासुकै हगिदिने, अनि जति पुस्या नहुने पुस्या हेर्नु न, यहाँ दराज खत्तम मैले हगेर हेर्नु त है। अनि सबैलाई के अरे कहाँ उ त्यो हुन्छ त नि होइन, घिन लाग्छ, कसैलाई घिन लाग्ने हुन्छ, कोही बेला झ्याप्प पाहुना आइपुग्छ। अनि यत्रो कुल्ला सुशीला। अब चाहिँ म भाँडासाँडा धुन्छु साथीहरू, पक्नै छु। अनि भाँडा धोएर दाल बसालेर
ए लाउनै सक्दैन नि त।
ल म लगाउँछु।
साह्रो यसले त खुट्टाले पनि खोलिदिन्छ त्यो चुकुल, मलाई चाहिँ साह्रो लाग्छ।
अनि त्यहाँबाट अब भाँडा धुन्छु, लुगासुगा धुनुपर्ने हुन्छ। अब आजलाई चाहिँ यति नै साथीहरू, सायद यो बेलुका आउन पनि सक्छ, भोलि बिहान आउन पनि सक्छ भ्लग चाहिँ, कि आजै आउन सक्छ। भ्यायो भने आजै एडिट गरेर हाल्नेछु, लुगा धुन नि त त्यत्रो। भ्याएन भने चाहिँ यो भ्लग भोलि आउँछ, भोलि हेर्नु न। आज कति गते अरे? 24 हो आज, मङ्गलबार चाहिँ हो, तर कति गते थाहा भएन। तर यो भोलि बुधबार आउन पनि सक्छ, कि भने आज बेलुका 8 बजीभित्रमा आउन पनि सक्छ। ल बाई साथीहरू, बाई गर्दै
बाई साथीहरू, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। स्नेहा छेत्री भ्लगमा माया नमारिदिनु होला।
माया नमारिदिनु होला, माया गरिदिनु होला मलाई, मेरो भ्लग लास्टसम्म हेरिदिनु होला। झ्याउ नमानिकन धेरै दिनपछि आएको छ। म यो भ्लग आज आयो भने हेरिदिनु होला, भोलि आयो भने हेरिदिनु होला। र मलाई माया गरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। र कमेन्टमा भ्लग अब आउने कि नआउने भनेर एकचोटि कमेन्ट गरिदिनु होला साथीहरू। बाई। कस्तो कस्तो खाले भ्लग आउने भनेर
पोचलाको मात्रै कति देखाउने साथीहरू, हेर्नु त कति राम्रो फुल छ, देख्न सक्नुहुन्छ। यसमा भने ठिकै हो कि अमेरिकाको चलनमा म चलेको भनेको यो फुलले नि अमेरिकाकै चलनमा चल्यो होला। यति राम्रो फुल छ फले है, भर्खर फुले है जस्तो भए बिहान भए जस्तो चाहिँ घन्टी फुल कति राम्रो हो, क्यामेरामा कति राम्रो देखे भने।
यता मैले के अस्ति नै आफ्नो भ्लग हालेको थिइनँ नि त, भ्लग किन नहालेको भन्ने एक दुईजना साथीहरू बिचरा भन्न पनि छोड्यो। अब त्यसको भ्लग आउन नि जस्तो हो भनेर
छोड्नु भयो,
छोड्नु भइसक्यो।
फेरि पोचलाको दिए आउनु भयो भन्दा नि यहाँ
मैले त भ्याएकै छैन कि साथीहरू। आँगन पनि साह्रो नै सानो छ र भने, यत्रो ठुलो आँगन, अनि कहाँबाट हेर्छ उहाँबाट हेर्नु, उहाँबाट यहाँसम्म पोचा लाउनु पर्छ। अनि म बिहान उठेर पोचा लगायो मेरो हालत कस्तो हुन्छ भन्नु त, ठिउ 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 मलाई ध्यान ठिउ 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 हुन्छ होला। त्यही भएर मैले चाहिँ राति नै पोचा लगाउने काम गर्दछु।
अमेरिकनको चल्ने हो जाडो महिनामा चाहिँ, गर्मी महिनामा चाहिँ नेपालको,
गर्मी महिना त फेरि 4 बजी उठेर लगाइदिन्छु, बाहिर चिसो हुन्छ नि त।
गर्मी महिनामा चाहिँ नेपालको चलन।
जाडो महिनामा चाहिँ अमेरिकाको चलन,
ल कसलाई चाहिएको छ भन्नु होला, अमेरिकाको चलनमा चल्ने मान्छे सरसफाइ गर्नको लागि यहाँ आउनुहुन्छ।
घरै थुनेरै घुमिन्छ है।
स्नेहा छेत्री।
स्नेहा छेत्रीको भलकमा अब त
ल ल साथीहरू, अब खाना पकाउँदाखेरि भेट्ने छ।
होइन लुगा धुँदाखेरि लुगा धुन छ साथीहरू।
ए लुगा धुँदाखेरि हो,
पक्न पक अहिले के इन गर्नु लाग्यो त नि, अलिक धेरै दिनमा आएको भ्लग अलिक धेरै दिनमा
फेरि एक महिनासम्म हो क्या, हेरे हेरे कतिखेर सकिन्छ भ्लग।
होइन, सुतेर उठ्दा नि भ्लग चलिरहेको हुने रे।
त्यस्तोहरू बनाइदिने को हुनुहुन्छ म जस्तो भ्लग बनाउने मान्छे? पुरस्कार पाउँछ होला है तैँले त। यस्ताहरूले भ्लग बनाएछ नि क्या,
कस्तो
एक महिना देखिको भ्लग।
ल साथीहरू, मैले चाहिँ पोचा सोचा लाएर भ्याएँ। बिचरा सुशीलाको नि अब हात गल्यो होला भनेर माया लाएर मैले लिइदिएको। अनि हाम्रो चाहिँ यहाँ हेर्नु न बारीमा है यस्तो साग हरियो परियो, यो सबै मैले रोपेको होइन है। यहाँ माथि घरभित्र आउनु रोप्नु भयो हो। मलाई त
बिहानको होइन, उदेशको चाहिन्छ
अब यहाँको मान्छेहरूले के अरे अमेरिका राति हुने बेला रोप्दो रहेछ नि, मलाई अमेरिका उज्यालो हुँदा रोप्नुपर्छ।
साथीहरू।
हाँसेर मलाई एउटा फेरि अब यो लुगा चाहिँ उठाउनु पर्ने हुन्छ।
जम्मा दुइटै
अर्को धुला
यो लुगाहरू चाहिँ देखाउनु पर्ने हुन्छ अरे, तार मात्रै देख्छु।
ल त होइन क्या, अरू त उठाइसक्यो।
अब यो लुगाहरू उठाउनु पर्ने हुन्छ भनेको त खै भनेको त यहाँ तार मात्रै साथीहरू।
त हाँसिसक्यो अनि भ्लग हेर्ने हाँसेँ।
यत्रो कपडा यता देखाउनु साटो, यत्रो कपडा उठाउनु पर्ने छ, खै भनेको त छैन। यस्तो
साथीहरू यो मटकी चाहिँ यस्तै खाले छ, अरूको बिल्ला उडाउने अनि
मलाई रिस उठ्ने, म रिस उठ्यो भने मेरो नाक कौवा जस्तो हुन्छ।
एउटा कुरो साथीहरू,
भोला पनि भन्न लाई यस्तो पागली
हिजो मलाई यस्तो भोक लागिरहेको थियो है साथीहरू।
सधैँ सोध्थ्यो भन्न अब।
सधैँ हिजो त मैले सोधेँ क्या, मैले भात छ कि छैन, थाहा छैन, तरकारी थाहा छैन, बाबु अन्डा थियो नि अघि एउटा त्यो खा अरे क्या आफ्नो छोरालाई चाहिँ। अनि मैले ए अन्डा रहेछ त्यो खा, भोक लागेर यसले खान्छ भनेर छोरालाई खा भनी भने मनमा सोचेर आएँ। बेलुका यिनीहरू आमा छोरा नि आयो है मेरो घर, भात पकाउनु जाने होला नि भने मैले 8 बजी जान्न, बिहानकै छोरी
ल यसको कुरा सुने साथीहरू, ल मलाई देखे है यहाँ त। मेरो चाहिँ के भएको भने साथीहरू, त्यतिखेर मेरो चाहिँ बुढाले खाना पकाउनु भएको थियो हिजो, फेरि हिजै। अनि मैले जहिले पनि सोध्थेँ आउँदाखेरि, जहिले पनि खाना है खाना भनेर सोध्थ्यो, किनकि मैले अलिक धेरै पकाएको हुन्थ्यो नि त यसको लागि। अनि पस्केर पनि बुढाले पनि ल्याइदिनु भएको थियो त्यतिखेर खाना। अनि मैले खाइपी गरेँ। अनि बाबुलाई अन्डा राखिदेखा होला नि भने, अँ राखिदिए, अहिले स्कुलबाट आएपछि खा भन्न भन्नुभयो होइन मलाई। अनि त्यसपछि यो आएको थियो स्कुलबाट, अनि सुन्नुभयो होला नि यसको कुरा। कहानी चाहिँ त्यस्तो हो, मैले भात पनि पकाएको थिइनँ हिजो, अनि पस्केर पनि मैले ल्याएको होइन, मेरो बुढाले पकाउनु भएको।
होइन यता देखा, कमसेकम मैले सोधेपछि त
अनि यसको मनको कुरा कसरी थाहा हुन्छ ल भन्नु साथीहरू, मेरो मनको कुरा तपाईँहरूलाई थाहा हुन्छ त ल भन्नु न, मैले के भनिरहेको।
होइन, मैले भात छ कि छैन, तरकारी छ कि छैन भनेर सोधेपछि त यसलाई भोक लागेको रहेछ क्या, तँलाई भोक लागेर छ कि छैन हेर्छु भनेर जान सक्थेँ कि सक्थेन साथीहरू?
अनि फेरि पछि म आउनुभन्दा अगाडि सोधेको भात छ कि छैन भनेको मेरो बुढालाई, यो बाबुलाई खाजा दिन गएको थियो, छ थुप्रै छ भात र तरकारी भन्नुभयो। अनि ऊ व्यापारमा जानुभयो त्यसपछि। अनि मलाई थाहा हुन्छ त, आफूले नपस्केर मैले पकाएको भए मलाई थाहा हुन्थ्यो, मैले पस्केर खाएको भए थाहा हुन्थ्यो। म किचनमा छिरेन नि त साथीहरू, त्यही भएर मलाई थाहा भएन। अनि त्यो कारणले हिजो जसलाई पनि सुनाएको छ कि यो कुरा, हिजो खानालाई नसोधेको मैले जसलाई पनि सुनाएको साथीहरू। ए यहाँ सुनाउने मान्छे होइन त,
ल जाउँ भित्र, सुनाउने हो भाइ, म त सुनाउने हो।
अझै करुणालाई र सुरुचिलाई सुनाउनै बाँकी छ, करुणा बहिनी कान्छी त्यसलाई अनि साइनीलाई अझै त्यो कुरा सुनाउनै बाँकी छ।
सुरुतिर सुनाउनु बाँकी।
अहिले मेरो बुढा आउनुभएको थियो त्यतिखेर पनि सुनाइदिएँ, मैले पनि सुनाइदिएँ, उसले पनि सुनाइदिएँ। भोक लागेको बेलामा चाहिँ सोध्दैन अरे भोक। हेर्नु साथीहरू यसको अनुहार यस्तो हुन्छ मान्छेहरू। ल पोचा नि लाएर भ्याइसक्यो साथीहरू, कपडा नि उठाएर भ्याइसक्यो। अब यो भित्र जाँदैछ। अनि कपडा ऊ उहाँ छ है, ढोकानिर छ ऊ, आइज छिटो मच्छर छिर्छ अरे। के गर्ने साथीहरू, यस्तै छ। अहिले कपडा धुँदाखेरि देखाउँछु।
अब साथीहरू बाहिर काम भ्याइयो,
कपडा धुँदाखेरि देखाउँछु।
अब यहाँ भाँडा पनि धुन छ अनि कपडा धुन छ। हेर्नुहोस् है त मेरो कपडा कति छ। ट्याक्क 5 बजे, 5 बज्न लागेको है सुशीला, 5 बज्न लाग्यो। लुगा यत्रो लुगा धुन छ साथीहरू, कतिखेर धुने हो मैले लुगा। बाहिर काम भ्याएँ, पहिला भाँडासाँडा धुन्छु। ए ल न हाल्छु त्यहाँ, के आउँदैन ल म हाल्छु त्यहाँ। यसलाई भात दिन्छु पहिला रुबीलाई। दुध छैन छैन है,
चिया पकायो सबै। रुबीको चाहिँ हेर्न सक्नुहुन्छ राजाको पारा छ, राजा।
मैले देखाइसकेँ राजालाई। ल यसरी राख्थेन क्या, मलाई एकदम माया लाग्छ है।
थुनेर राख्नलाई साह्रै हगेर के जतासुकै हग्दिने, अनि जति पुसे नहुने पुसे हेर्नु न, यहाँ दराज खत्तम बनाइदिएको हगेर हेर्नु त है। अनि सबैलाई के अरे कहाँ उ त्यो हुन्छ त नि होइन, घिन लाग्छ, कसैलाई घिन लाग्ने हुन्छ, कोही बेला झ्याप्प पाहुना आइपुग्छ। अनि यत्रो खुल्ला सुशीला। अब चाहिँ म भाँडासाँडा धुन्छु साथीहरू, पक्नै छु। अनि भाँडा धोएर दाल बसालेर
ए लाउनै सक्दैन नि त।
ल म लगाउँछु।
साह्रो यसले त खुट्टाले पनि खोलिदिन्छ त्यो चुकुल, मलाई चाहिँ साह्रो लाग्छ।
अनि त्यहाँबाट अब भाँडा धुन्छु, लुगासुगा धुनुपर्ने हुन्छ। अब आजलाई चाहिँ यति नै साथीहरू, सायद यो बेलुका आउन पनि सक्छ, भोलि बिहान आउन पनि सक्छ भ्लग चाहिँ, कि आजै आउन सक्छ। भ्यायो भने आजै एडिट गरेर हाल्नेछु, लुगा धुन नि त त्यत्रो। भ्याएन भने चाहिँ यो भ्लग भोलि आउँछ, भोलि हेर्नु न। आज कति गते? 24 हो आज, मङ्गलबार चाहिँ हो, तर कति गते थाहा भएन। तर यो भोलि बुधबार आउन पनि सक्छ, कि भने आज बेलुका 8 बजीभित्रमा आउन पनि सक्छ। ल बाई साथीहरू, बाई गर्दै
बाई। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला स्नेहा छेत्री भ्लगमा, माया नमारिदिनु होला।
माया नमारिदिनु होला, माया गरिदिनु होला मलाई, मेरो भ्लग लास्टसम्म हेरिदिनु होला। झ्याउ नमानिकन धेरै दिनपछि आएको छ। म यो भ्लग आज आयो भने हेरिदिनु होला, भोलि आयो भने हेरिदिनु होला। र मलाई माया गरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। र कमेन्टमा भ्लग अब आउने कि नआउने भनेर एकचोटि कमेन्ट गरिदिनु होला साथीहरू। बाई। कस्तो कस्तो खाले भ्लग आउने भनेर।